नेपालको संविधानले नागरिकको रोजगारीको हक सुनिश्चित गरी प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई समेत प्रत्याभूत गरेको छ। अन्तर्राष्ट्रिय मजदुर दिवसको पुर्व सन्ध्यामा बर्दियाको राजापुरबाट एक रिर्पोट।
राजापुर नगरपालिकाले श्रमिक ऐन लागू गर्दा श्रमिक रजिस्ट्रेसन गरिसकेको छ। संघीय सरकारले बनाएको कार्यविधि र श्रम अनुगमन निर्देशिकामा टेकेर पालिकामा रोजगार सेवा केन्द्रबाट श्रमिकहरूलाई विभिन्न सेवाहरू दिँदै आएको राजापुर नगरपालिकाका प्रमुख दिपेश थारूले बताउनुभयो।
विभिन्न निर्माण कार्यहरू भइराखेका छन्, त्यसमा पनि हामीले अनुगमन गर्ने, राजापुर सुगर मिल लगायतका ठाउँहरूमा ठेक्का प्रक्रिया कर्णाली व्यवस्थापन आयोजनाको सडक विभागका लगायतका त्यस्ता ठाउँहरूमा हामीले अनुगमन गर्ने, उहाँहरूको नेपाल सरकारले तोकेको ज्याला जुन दर रेट छ त्यो दर रेट अनुसार काम गर्नुपर्छ भन्ने पनि गरिराखेका छौँ, सहजीकरण पनि गरिराखेका छौँ।
राजापुर नगरपालिकाले मजदुरको हक हित रक्षा गर्नका लागि सुरुवाती चरणमा सम्झौता गर्दाखेरि नै मजदुरको सुरक्षालाई मध्यनजर गर्दै अनिवार्य शर्तमा बिमा र कार्य पश्चात समयमा भुक्तानीलाई प्राथमिकतामा राखेर काम गर्दै आएको प्रमुख प्रशासकीय अधिकृत दशरथ बुढाले बताउनुभयो।
नगरपालिका क्षेत्रभित्रका विभिन्न निर्माण कार्यहरू भइराखेका हुन्छन्। ती निर्माण कार्यको सवालमा चाहिँ विभिन्न अब निर्माण कम्पनीहरू ठेकेदारहरूले सँग जोडिएको विषय पनि हुन्छ। ठुल्ठुलो अब भनौँ न अब कम्पनीहरू, त्यसपछि गरी तपाईँको निर्माण कम्पनीहरू, ठेकेदारहरूदेखि लिएर भनौँ न उपभोक्ता समितिहरूमाबाट पनि काम भइराखेको हुन्छ।
राजापुर नगरपालिकाभित्र श्रमिकको अवस्था जान्नका लागि नियमित अनुगमन हुने गर्दछ। अनुगमनमा भेटिएका सकारात्मक पक्षलाई निरन्तरता दिइने गरेको र कमी कमजोरीलाई सुधार्नका लागि सम्बन्धित रोजगारदातालाई निर्देशन दिने गरेको रोजगार सेवा केन्द्रका प्रमुख रमेश पोखरेलले जानकारी दिनुभयो।
राजापुर नगरपालिकामा भएका उद्योगहरू सञ्चालन भएका छन् भने त्यहाँ अनुगमनको पार्टमा हामी जाँदा तपाईँहरूले चाहिँ कम्तीमा पनि 8 घन्टाको श्रमिकहरू दिनुपर्छ, जुन जिल्ला दर रेट अनुसार दिनुपर्छ भनेर हामीले अनुगमन छौँ। जहाँ जस्तै हाम्रो उद्योगमा जान्छौँ, हाम्रो कल कारखानाहरूमा जान्छौँ, कृषि फर्महरूमा जान्छौँ, जहाँ जहाँ श्रमिकहरूले काम गर्छन् त्यहाँहरूलाई चाहिँ त्यही हिसाबले चाहिँ दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले गर्दै आएका छौँ।
एक्सन एडको आर्थिक सहयोगमा कमैया महिला जागरण समाजले राजापुर नगरपालिकामा श्रमिकहरूको हकहितका लागि वकालत गर्दै आएको छ। विभिन्न समयमा रोजगारदाताहरूबाट ठगिएका श्रमिकहरूलाई कानुनी उपचार गर्न सहजीकरण गर्दै आएको र हालसम्म 50 बढीलाई न्यायिक समिति मार्फत न्याय प्रदान गर्न सफल भएको कमैया महिला जागरण समाजले जनाएको छ। इट्टाभट्टामा काम गर्ने मजदुरहरूले तोकिएको दर रेट भन्दा कम श्रमिक प्राप्त गर्दै आएकोमा पालिकाको नेतृत्वमा भएको अनुगमन पश्चात रोजगारदाताहरूले रकम बढाएका छन्। यद्यपि जिल्ला दर रेट निर्धारण समिति बर्दियाले चालु अब वर्ष 2081-82 का लागि निर्धारण गरेको दर रेट राजापुर नगरपालिकामा पूर्ण रूपमा लागू भइ नसके पनि विगतको तुलनामा सुधार हुँदै गएको छ। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै राजापुर नगरपालिकाले अनिवार्य रूपमा श्रमिक र रोजगारदाता बीच श्रम सम्झौता गर्ने, हाजिरी कार्डको व्यवस्था गर्नुको विकल्प देखिँदैन। श्रमिक अधिकारका विषयमा संविधानमा लिपिबद्ध भए पनि त्यसको कार्यान्वयनको पक्ष कमजोर रहेको छ। तीन तहको सरकारले श्रमिकका मुद्दालाई प्राथमिकतामा राखेर काम गरेमा श्रमिकका समस्या समाधान हुँदै जाने थिए।